भदौ 23 को जेनजी आन्दोलन र त्यसको भोलिपल्टको विध्वंसपछिका डेढ महिना नेपाली समाज अन्यल, त्रास र संशयको भारी घेराभित्र बिताइरहेको छ। आन्दोलनले उठाएका राजनैतिक र सामाजिक प्रश्नहरूभन्दा बढी त्यसपछि देखिएको अराजकता र अव्यवस्थाले नागरिक चेतनामा गहिरो घाउ छोइदिएको छ। समाजको आवाज उठाउने, परिवर्तनको माग गर्ने नारा बोकेर सडकमा निस्किएका युवाहरूको आन्दोलन भदौ 24मा विध्वंस, आगजनी र तोडफोडको दृश्यमा परिणत भएपछि त्यसको राजनैतिक अर्थ र जनाधार दुवै धमिलो बनेको छ। माग जायज भए पनि माध्यम असभ्य र विनाशकारी बन्न पुगेपछि आन्दोलनले आफ्नो नैतिक उच्चता गुमायो र त्यसैको फलस्वरूप अहिले राजनैतिक भूमिकामा रहेका हरेक पक्ष सशङ्कित, रक्षात्मक र अनिश्चित दिशातिर हिँडिरहेका छन्। भदौ 24 को अराजक घटनामा संलग्न व्यक्तिहरूका विवरण क्रमशः सार्वजनिक हुँदैछन्। कतिपय सेलिब्रेटी भनिएका व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत जनआन्दोलन भड्काउन भूमिका खेलेको देखिँदा समाजमा स्थापित छविहरू उल्टिएका छन्। जसलाई नायकको रूपमा हेरिएको थियो, अहिले उनीहरू खलनायकको रूपमा प्रस्तुत भइरहेका छन्। सोही क्रममा सार्वजनिक भइरहेका भिडियोहरूले आन्दोलनको नाममा खेलिएको स्वार्थ, गलत सूचना र भड्काउने रणनीतिलाई उजागर गर्न थालेका छन्। यसले आन्दोलनको मूल मागभन्दा बढी त्यसको आवरणभित्र लुकेका स्वार्थ समूहलाई उजागर गरिएको छ। जायज मागहरूको संरक्षण गर्नुपर्ने ठाउँमा विध्वंसको राजनीति हावी हुँदा अहिले नागरिक विश्वासको संकट गहिरिँदै गएको छ। यही अन्यलको बीचमा दुर्गा प्रसाईको राजमार्ग केन्द्रित आन्दोलनको घोषणा फेरि देशलाई राजनैतिक तापक्रममा तान्दैछ। नागरिक बचाउ महाअभियानका नाममा लामो समयदेखि सहकारी पीडितदेखि लिएर राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा बोकेका प्रसाईले अबको आन्दोलनलाई राष्ट्रिय स्वाधीनताको प्रश्नसँग जोड्ने घोषणा गरेका छन्। उनले पशुपतिनाथमा पूजापछि बौद्ध र किराँत समुदायको नाम समेत जोडेर सनातन हिन्दू राष्ट्रको एजेन्डा अघि सारेका छन्। यति विविध धार्मिक समुदायलाई एउटै नारा अन्तर्गत तान्ने प्रयास स्वभावतः शङ्कास्पद र रणनीतिक दुवै देखिन्छ। प्रसाईले अन्न पानीको जोहो गर्नुपर्ने आग्रह गर्दै जनतालाई लामो आन्दोलनका लागि तयार रहन भनेपछि जनमानसमा डर, कौतूहलता र आशंका सबै मिसिएको प्रतिक्रिया देखिएको छ। भदौ 24 को घटनामा प्रसाई समूहको संलग्नताको सुरक्षात्मक विश्लेषण सार्वजनिक भइरहेका बेला उनी फेरि आन्दोलनको अग्रपंक्तिमा आउन खोज्नु विरोधाभासी देखिन्छ। सैनिक मुख्यालयमा प्रधान सेनापति अशोक सिग्देलसँग भेटेपछि उनको राजनैतिक आत्मविश्वास झन बढेको टिप्पणी पनि चर्चामा छ। यता नेकपा एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आन्दोलनमा जाने निर्णय गरेपछि सडक फेरि राजनैतिक भिडन्तको अखडा बन्ने संकेत देखिएको छ। भदौ 24 को घटनापछि मूलधारका दलहरू रक्षात्मक बनेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको कार्यशैलीमाथि निरन्तर प्रहार गर्दै सडकको राजनीतिलाई पुनः सक्रिय तुल्याउने तयारी गरेका छन्। राजनैतिक रूपमा अहिलेको समय विरोधाभासले भरिएको छ। जेनजी आन्दोलनलाई दबाउने नाममा सरकार कठोर बन्दै गएको छ भने विरोधी शक्तिहरूले त्यसैको प्रतिफलका रूपमा सडकलाई मुख्य हतियार बनाइरहेका छन्। एमाले र दुर्गा प्रसाई समूह दुवैले सडक आन्दोलनको घोषणा गरेको अवस्थामा 2080 मङ्सिर 7 को बल्खु घटना सम्झाउने जस्तो भिडन्तको पुनरावृत्ति हुने आशंका पनि बढेको छ। यता काङ्ग्रेसले चुनावलाई प्राथमिकता दिएर संसद पुनर्स्थापनाको एजेन्डालाई खुला राखेको छ भने माओवादी केन्द्रले नयाँ दलहरूसँग सहकार्य खोज्दैछ। दलहरूबीचको प्रतिस्पर्धा भन्दा बढी अहिलेको राजनैतिक परिदृश्य को कसको विपक्षमा उभिन्छ भन्ने समीकरणमा अडिएको छ। यता आन्दोलनको स्वामित्व दावी गर्ने सुदन गुरुङ समूह र काठमाडौँ महानगरका मेयर बालेन शाहको आक्रामक रक्षात्मकताको पनि राजनैतिक तनावको अर्को तह बनेको छ। शाहले रगत पिएर अरूलाई लुसिफर भन्ने भाषामा एमालेमाथि प्रहार गर्दा राजनैतिक सभ्यतामाथि नै प्रश्न उठेको छ। सरकारभित्र र बाहिर दुवै धारका शक्तिहरूको चरित्रात्मक आक्रमणले देशको राजनैतिक संवाद प्रणाली नै धमिलिएको छ। अर्कोतर्फ भदौ 24 को घटनाको अनुसन्धान गर्न गठित गौरीबहादुर कार्की आयोगले तत्कालीन मन्त्रीहरूलाई बयानका लागि बोलाउने तयारी गरेपछि राजनैतिक झडपको अर्को चरण सुरु हुने देखिन्छ। एमाले अध्यक्ष ओलीले कार्की आयोगलाई पूर्वाग्रही भन्दै बयान दिन अस्वीकार गरिसकेका छन्। यो अस्वीकारले कानुनी प्रक्रिया भन्दा बढी राजनैतिक लडाईँको स्वरूप लिँदैछ। यस्ता परिस्थितिमा शान्ति, सुरक्षा र अमन चयन खलबलिने जोखिम बढ्दो छ। यदि सडकमा बहुपक्षीय भिडन्त भयो भने सेनाले फेरि एकपटक शान्ति सुरक्षाको जिम्मा लिनुपर्ने अवस्था आउन सक्छ भन्ने विश्लेषण सशक्त रूपमा उठ्न थालेको छ। भदौ 23-24 का घटनामा भू राजनैतिक छाया गहिरो भएको दावी राजनैतिक वृत्तमै सीमित छैन। पूर्व प्रधानमन्त्री पुष्पकमलले असोज 24 गते घटनामा बाह्य भूमिका बढी भएको भनी दिएका अभिव्यक्तिले यसलाई थप पुष्ट्याएको छ। आन्दोलनमा तिब्बतसँग जोडिएका चिन्हहरू, दलाई लामाको बधाई सन्देश र विदेशी चासोको चर्चा, यी सबैले नेपाललाई फेरि भू राजनैतिक खेलको मैदान बनाइदिएको संकेत गर्छन्। चीन र भारतबीचको प्रतिस्पर्धा, पश्चिमी शक्तिको स्वार्थ र नेपालको अस्थिर राजनैतिक धरातल, यी तीन कोणले देशलाई अर्को अनिश्चित चरणतर्फ धकेलिरहेका छन्। यसैबीच चुनावको मिति नजिकिँदै गर्दा पनि राजनैतिक दलहरू अस्वस्थ र असुरक्षित महसुस गरिरहेका छन्। प्रहरी चौकी जलाइएका, सरकारी संरचना ध्वस्त पारिएका र राजनैतिक वातावरण विषाक्त बनेको परिस्थितिमा फागुन 21 को निर्धारित निर्वाचन हुने सम्भावना जीर्ण देखिन्छ। एमाले औपचारिक रूपमा चुनावमा सहभागी नहुने निर्णय गरिसकेको छ भने काङ्ग्रेस र माओवादीले पनि सरकारप्रतिको विश्वास गुमाइसकेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले दलहरूलाई विश्वासमा लिन असफल भएपछि लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठ्न थालेको छ। फागुनमा चुनाव सम्भव नभए सरकारले वैधता गुमाउनेछ। संविधानले संसदविहीनताको अवस्था 6 महिनाभन्दा बढी रहन नहुने प्रावधान राखेकाले फागुन 21 पछिको राजनैतिक अवस्थाले नयाँ सङ्कट जन्माउनेछ। यही सन्दर्भमा संसद पुनर्स्थापना छोटो अवधिको तर सम्भावित विकल्पको रूपमा अघि आएको छ। सर्वोच्च अदालतमा परेका रिटहरू, दलहरूको मौन सहमति र नागरिक समाजको दबावले यो एजेन्डालाई बल प्रदान गरिरहेको छ। तर संसद पुनर्स्थापना भए पनि असन्तुष्टिको आवाजहरू सहजै थामिने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।